दिदी अझै पनि बचपना गएको छैन क्या, खुब उफ्रिँदै हिँडेकी छस् त।
ओहो, खुब ठुली पल्टेकी, तँलाई पनि नाच्न मन लाग्यो, नाच्न त।
लौ, यो दिदी त यत्तिकै रिसाउनुहुन्छ त, यस्तो राम्री मान्छे रिसाएको सुहाउँदैन नि दिदी।
भो भो, धेरै चेपारी घस्नु पर्दैन। नानी, साँच्ची तँलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन्नु न दिदी।
नानी, छ नि, त्यो छ नि।
के छ नि छ नि मात्रै भनिरहनु भएको के? खुलेर भने पो बुझ्छु त मैले।
अँ त नि है, म पनि नानी छ नि।
हे नभन्नु, म गएँ।
भन्छु के भन्छु, आऊ न। नानी, छ नि, त्यो पहाडी गाउँको अर्जुन कस्तो लाग्छ? आज काठमाडौँबाट आउँदैछ अरे।
ए, कुरा त्यस्तो पो? पख, तँलाई बाबालाई नभनिकन कहाँ छोड्छु र।
ला, नानीलाई भन्न नहुने थियो, भनिहालेँ। बाबालाई भनिदियो भने मारि पो हाल्छ त। नानी, पख न पख। नानी, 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 पख न। तिमीलाई चक्लेट दिन्छु कि म, बाबालाई नभन ल।
उफ, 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 मेरो दिदी ऐ किन नाच्दै हिँडेकी भनेर त बल्ल पो थाहा पाएँ त। ल ल, बाबालाई भन्दिनँ, तर चक्लेट चाहिँ चाहिन्छ नि।
ल बाबा ल, दिन्छु भने त, दिन्छु भनेपछि दिइहाल्छु नि। बाबालाई चाहिँ नभन ल फेरि।
होइन, बहिनी लिएर गएको यतिखेर भइसक्यो, अहिलेसम्म घर आउँदैन। घरको काम पनि एउटा ढङ्गले गर्ने होइन? त्यत्तिकै गाउँ बटारेर हिँड्या छ, हिँड्या छ। पख न, मैले यिनीहरूलाई जाने आँखा। अह, महारानीहरू आइपुग्यो, घरको काम गर्नुपर्छ भनेर होला नि।
आमा, काम त गरिराखेकै त छु नि, अहिले पनि घुमेर आएको त होइन, कामबाटै त आउँदैछु।
चुप लाग, भित्र पानी छैन, जर्किन लिएर धारामा गएर पानी लिएर आउने। फेरि धारामा गएर लट्ठ्याएर बस्ने होइन नि, छिटो आउने घरमा।
आमा, तिललाई कति कराउनुहुन्छ? बिचरीले काम गरेकै छ त।
अनि तँ चाहिँ कहाँ गएर आएको? बिहे गरेको भए छोराछोरी खेलाउने बेला भइसक्यो, अझै गाउँ घुमेर आवारा भएर हिँड्दैछ।
आमा, तपाईँको मुख दुख्दैन? कति कराउनु भएको? कहिलेकाहीँ त शान्तले बस्दा पनि हुन्छ त।
यतिको कराउँदाखेरि त केही भएको छैन, झन् कराउँदै नकराइकन चुप लाएर बस्यो भने के पो हुने भयो?
ए, कति कराएको यो आमा? खै खाजा पाकेन?
त्यो जर्किनमा पानी बोक्दै आएको केटी सिमरन होइन र?
धारमा गएको मान्छे पानी नबोकी के बोक्नु त हजुर? आहा, यसरी जर्किन बोकेको त सुहाएन नि, के कसो हजुर?
ओइ सिमरन, कस्तो प्यास लागिरहेछ, प्यास बुझाइदेऊ न।
तिमीहरूलाई लाज लाग्दैन? अर्काको छोरी चेलीलाई बाटो बाटो जिस्काउँदैन? छोड मेरो बाटो।
के को लाज हो सिमरन, हामीले त पुरै जिउ ढाक्ने गरी कपडा लगाएकै छु त, यसमा लाज लाग्नुपर्ने कुरै भएन नि।
नभएर के भयो त? तिमीहरूलाई यसरी बाटो बाटो अर्काको छोरी चेलीले जिस्काउँदैन कुनै अधिकार छैन।
अधिकार हुने र नहुने कुरा पछि थाहा पाउँछ सिमरन।
जम्बोस्, यस्तोसँग के मुखमुखै लाएर बस्नु।
हामी कुरा गरिरहेको बेला त्यो बिचमा प्वाक्क बोल्छस् होइन त सिमरन?
ल हेर, यति पानी ल्याउनुलाई पनि यत्रो ट्याप आयो खै। यहाँ भाँडो माझ। के हेरेर बसेको? यत्रो भाँडो देखेन? भाँडो माझ छिटो।
यस्तो त कति कराएर आएको? अलिकति मानवताको व्यवहार त गर्ने गर न। बिचारी छोरी त्यत्रो काम गरिरहेछ, त्यति भाँडो त तैँले माझे पनि हुन्छ त, किन देखि नसहेको?
हो, छोरी चेलीलाई धेरै टाउकोमा टेकाउनु हुन्न, बरु तपाईँ भोगाएर आउनु भएको होला। ल हिँड्नुहोस् भित्र, खाजा खानु।
दिदी, तपाईँलाई आमाले त्यस्तो किन गर्नुभएको होला है?
नानी, आफ्नो भाग्यमा जे लेखेको छ त्यही भोग्ने हो। फेरि आमा बाले आफ्नो छोराछोरीको नराम्रो होस् भनेर कहिले सोच्नु हुँदैन।
तर दिदी, आमाले हजुरलाई त्यस्तो गरेको देख्दा एकदम नराम्रो लाग्छ।
नानी,
ल हेर, ल हेर, अहिलेसम्म भाँडो माझेको रहेनछ। भाँडो नमाजेर हेर रोएर बस्यो कि। यो भाँडो कसले माझ्छ? छिटो भाँडो माझ, छिटो। यहाँ यहाँ यहाँ, छिटो माझ्ने त हिँड भित्र, हिँड छोरी, हिँड, भित्र छिटो माझ्ने।
सायद मेरो आमा भइदिएको भए यस्तो दुःख कष्ट त भोग्नु पर्दैन थियो होला नि। किन यति चाँडै भगवानको प्यारो हुनु भइदिएको होला? सौतेनी आमा नै भए पनि मैले त आफ्नै आमाको दर्जा दिएको थियो नि। किन मलाई दासी बनाउन खोज्नु भएको होला?